हामी श्रमदाताहरू एकदम अनुशासित बन्नुपर्छ है। चुपो लाग्ने भनेपछि है, त्यस्तो बन्नुपर्छ। क्या त फुसफुस फुसफुस कुरा गरिरहेको, त्यति इम्पोर्टेन्ट छ र त्यो?
Ready mode. Line in Bluetooth mode.
मलाई थाहा छैन र। ओ माथि छैन पछि, त्यो माथि चिन्ह डाँडा होइन। अब नबोलौँ है, नबोलौँ है, जरुरी छैन त्यत्रो होइन। तपाईँहरू साथीसँग बोल्ने कुरा भनेको त्यत्रो जरुरी छैन, मलाई थाहा छ त्यो कति इम्पोर्टेन्ट भन्ने होइन। कि त त्यहाँ खानेकुराको कुरा छ, कि त त्यहाँ साथीले लगाएको लुगाको कुरा छ, त्योभन्दा उता केही पनि छैन। मलाई सबै थाहा छ। यता हेरौँ, यता यता त्यहाँ बसेर यता हेरौँ अथवा उभिएर हेरौँ। सुनौँ है, सुनौँ है, सुनौँ है, जरुरी छ है, जरुरी छ है, जरुरी छ है। हामीले आज यो श्रमदानमा यतापट्टिको ड्रेन बनाउँदैछौँ होइन। कति त अघि पनि सुन्नुभयो, कति ढिलो आउनुभयो बुझ्नु भएन होला। यो गोलो के हो? एकछिन एकछिन एकछिन, जरुरी छैन त्यो, जरुरी त्यत्रो छैन है। यता यता सुन्नु मलाई, सबैले यता सुन्नु होइन। आँखा र के अरे कान यता मलाई दिनु एकछिन। यो बहुभाषिक पाठशाला हो यो होइन। यो कालो के हो, यो के छ यहाँभित्र भन्दाखेरि यहाँभित्र चाहिँ हामी पाठशाला बनाउँछौँ। यो पाठशाला हो खासमा चाहिँ होइन। कस्तो खालको पाठशाला हो त? पाठशाला त टिनको छाना भएको हुनुपर्ने भन्दाखेरि जरुरी छैन टिनकै छाना भएको हुनुपर्छ भन्ने है। अनौठो खालको पाठशाला बनाएको छौँ। ध्यान दिउँ है, ध्यान दिउँ, ध्यान दिउँ। चक्कमन्नै बसौँ है, चक्कमन्नै बसौँ है, चरा मात्रै करा हो। फेरि तपाईँहरूले आफ्नो मुटुको ढुकढुकी सुन्नु भएको छ कहिलेहरू? मुटुको ढुकढुकी सुन्नु भएको छ भनेको? तपाईँभित्र एउटा मुटु छ, त्यो मुटुले तपाईँलाई हरेक सेकेन्ड केही न केही भनिराखेको छ, त्यसलाई तपाईँले कहिल्यै सुन्नु भएको छैन, मलाई थाहा छ है।
ठुलो नानीहरू पनि गएछ अहिले त।
त्यो मुटुको ढुकढुकी सुन्नु है, ल त्यो मुटुको ढुकढुकी सुन्नु। यो बहुभाषिक पाठशालामा हाम्रो मौलिक भाषा भाषिकाको अध्ययन अध्यापन हुन्छ। हामी यहाँ विभिन्न जात जातिका मानिसहरू बस्छौँ, हाम्रा विभिन्न खालका भाषाहरू छन्। म साम्पाङ राई, मेरो आफ्नो भाषा छ होइन। बान्तावा, तामाङ, मगर, गुरुङ, सबै सबै जातिको होइन, नेवार, सबै जाति, सबै। फेरि यहाँ यति लामो भन्नु म भ्याउँदिनँ पनि, 123वटा भाषा भन्ने छ, त्यत्रो फेरि सबै मलाई थाहा पनि छैन होइन। ध्यान दिउँ है, ध्यान दिउँ, जरुरी छैन त्यो कुरा, जरुरी छैन, मैले भन्दैछु है। हामी के अरे हामी श्रमदाता भनेको त मेसिन जस्तो हो, प्याक अन गर्यो अन भइहाल्ने, अफ गर्यो अफ भइहाल्ने। तपाईँ एकछिन अफ हुनुहोस्, जरुरी छैन, जरुरी छैन, त्यो जरुरी छैन कुन्दनजी, जरुरी छैन। मलाई सबै थाहा छ, तपाईँ कति इम्पोर्टेन्ट कुरा हो भन्ने मलाई सबै थाहा छ है, जरुरी छैन। ध्यान दिउँ है। हाम्रो आफ्नो भाषा भाषिकाको अध्ययन अध्यापन गर्नका लागि हामीले यो विद्यालय बनाएको। यो विद्यालयलाई उताबाट सर्दु खोलाले बगाउनु आँट्ला जस्तो स्थिति थियो, त्यसले गर्दा अस्ति हामीले ग्याबिन जाली तलसम्म लगायौँ। त्यहाँ थुप्रै श्रम भयो, 3 दिनमा हामीले सकायौँ। भने यतापट्टि पनि यताबाट चाहिँ नि बस्तीको पानीहरू यसो बगेर यताभित्र पस्यो भने यो हरियो छ, 2-3 दिनमा आउँदाखेरि त बालुवा भरिराखेको है, ओहो है भन्दै बालुवा पो सोरिराखेको, त्यस्तो स्थिति नआओस् भनेर हामीले यहाँनिर इमर्जेन्सी बेसिसमा ड्रेन बनाउँदैछौँ है, ड्रेन बनाउँदैछौँ। यो हामी सबै जात जातिको, हामी सबै नेपालीहरूको एउटा सम्पत्ति हो, नेपालकै एउटा सम्पत्ति। यसको महत्त्व त्यसरी बुझ्नु जरुरी छ। यहाँनिर हामी आफ्नो भाषा भाषिकाको अध्ययन अध्यापन गर्छौँ होइन। यहाँ सबैलाई welcome हुन्छ। यहाँ हामी पढ्छौँ, पढाउँछौँ, नानीहरूलाई पढाउँछौँ हाम्रो भाषा, नेपाली भाषा, इङ्ग्लिस भाषा त उता उमै सिक्छ। यहाँ चाहिँ हाम्रो भाषा, हाम्रो भाषा क्या, मातृभाषा, मदर टङ है, हामी सिकाउँछौँ। त्यो चिज हो, यति महत्त्वपूर्ण थलो हो यो। रातिको दृश्य यसको हेर्नु भएको छ कसैले? यहाँ हुनेहरूले चाहिँ हेर्नु भएको छ। राति त कम्ता राम्रो देखिँदैन, एकछिन लाइट छैन, कम्ता राम्रो देखिँदैन, कम्ता चाहिँ राम्रो देखिँदैन है।
अँ बत्ती कस्तो राम्रो हाम्रो जेठाले अस्ति खिचेर ल्याएछ कि।
त्यस्तो खालको सम्पत्ति हामीले जोगाउँदैछौँ क्या। अब यहाँ हामीले मलाई लाग्छ अब हुन त म इन्जिनियरसँग सल्लाह लिन्छु, टाइल हामी बिछ्याउँछौँ होइन, कालो पत्रे भन्दा पनि टाइल बिछ्याउँछौँ। अनि यहाँनिरको चाहिँ थुप्रै के अरे यो बस्तीमा पनि थुप्रै सरसफाइको खाँचो छ, सबैजनालाई भन्न चाहन्छु होइन। सरसफाइ गरेर मजा मजाको कफी सपहरू खोल्नुभयो भने निकै चल्छ पछि त्यो चिज हो। मैले धेरै भन्न चाहिनँ, तपाईँहरूले दुःख गर्नुभएको छ होइन, हामी सबैले दुःख गरेका छौँ। यो दुःख गरेपछि सुख हुन्छ, नो पेन नो गेन भनेको दुःख नगरी सुख मिल्दैन भनेको दुःख हामीले गरिरहेछौँ, अब केही पछाडि सुख पनि मिल्छ। ओ त्यो माथि चिन्डो डाँडा, ऊ त्यो माथि चिन्डो डाँडा होइन, त्यहाँ बन्छ हाम्रो सुम्निमा र पारोहाङको विशाल प्रतिमा। सम्झिँदाखेरि नै कस्तो लाग्छ है। कसैले सोचेको थियो यहाँ यस्तो यो बन्छ भनेर? थिएन है। अब त्यहाँ पनि कसैले केही सोचेको थिएन त्यस्तो बन्छ, के बन्छ भन्छ, त्यो त झन् साह्रो सुने नगर्नु है। ऊ माथि छैन बन्छ, यस्तो छ। त्यहाँ पनि हामीले श्रमदान पनि गर्छौँ, श्रमको पनि कुरा हुन्छ, अरू पनि थुप्रै कुरा हुन्छ। अब म यतातिर भेला गर्नु तपाईँ हामी सधैँभरि जुटिरहेछौँ नि होइन, छ अल्छी पनि लाग्छ होला, कति साह्रो यसले काम गराएको भन्ने पनि लाग्छ होला है। तँलाई 84मा चाहिँ देखाइदिन्छु भनिराख्नु होला होइन। म जस्तो मेयर छानेर गल्ती गर्नु, बिहानदेखि बेलुकासम्म गीत के गीत गाएको छ, नाचेको छ, नचाएको छ, काम गरेको छ, गराएको छ, के हो यो, के चिज आयो भनिरह होला होइन, होइन पछि त भइरह होला होइन र, पछि त भइरह होला। अरू मेरो भएको भए यस्तो नसेसरी काम होइन, श्रमदान न खामदान कहिले भेटिँदैन थियो, पछि फेरि चुनावको बेला नमस्ते गर्न आउँथ्यो भइहाल्थ्यो होइन। बिहानै आएको छ, बेलुकै आएको छ, ढुङ्गा बोक्नु लगाएको छ, जाली बोक्नु लगाएको छ, पाइप तान्न लगाएको छ, भइरहेको होला। हो नि है, बा ढाँट्नुभयो। कसैलाई सुख छैन, त्यस्तो दुःख दिनु जन्मेको मान्छे रहेछ। उफ, प्रहरी पनि त्यहाँ उभिएको उभिएकै बिचरा। अरू मेरो भएको भए यस्तो कहाँ हुन्थ्यो होइन, उनीहरू पनि यसो कता घुमिन्थ्यो नि, मलाई थाहा छैन र। ठगेर सबै ठगेर होइन, कर्मचारीले ठगेर, प्रहरीले ठगेर बिग्रेको देश हो नि त यो, नेताले ठगेर होइन, हो होइन? फेरि जनता पनि त हामी निकै ठग्न चाहने, आज त गलिराखेको होला, भुक्कै भइराखेको होला होइन। अब गल्यो भन्दा गल्यो भन्नु मिलेन, फेरि अर्को एउटा गीत ल्याउँछ भरे बेलुका होइन। अचम्मको मान्छे भेटाइयो भनिराख्नु भयो होला। हाम्रो श्रमदान सकियो आजको, के को सकिन्छ, एक घन्टा त नाच्नु डल्लै छ यहाँ। ए ल अब नाचगाना सुरु भयो, अब चाहिँ सुरु भयो। अघिको त त्यो यसो वार्मअप मात्रै हो, ल अब चाहिँ नाच्नु, ल ल ल्याउनु, खोइ खोइ ल्याउनु, ल धन्यवाद। हजुर गाउने, ल ल ल केमा गाउने त, यो त्यो ढुङ्ग्रो माइकमा गाउने त राम्रो आउँदैन खोइ त, मैले बुझेँ केमा गाउने त, खोइ स्पिकर माइक्रोफोन खोइ त, माइक्रोफोन हुँदैन हाम्रो धरती गाउने हुँदैन त्यत्रो खोइ त त्यो भनेको यसमा गाउने भनेको क्या हो नि त नि, माइक्रोफोन खोइ त हाम्रो भनेको। ल त्यति बेला नाच्दै गर्नु खोइ ल्याउनु।
यस्ता बाटोहरू नालीहरू चाहिँ श्रमदान मार्फत नै निर्माण गरिराख्नु भएको थियो अघि। त्यो भएकोले गर्दाखेरि सरी संस्कार भन्ने कुरा त सिक्दै जाने हो नि। उहाँको उपस्थितिमा 100का 100 हुन्छ, तर अनुपस्थितिमा 80% चाहिँ काम हुन्छ भन्ने कुरा चाहिँ लाग्छ। मलाई चाहिँ, किनभने म चाहिँ उहाँ नहुँदाखेरि पनि काम गर्ने मान्छे, म जस्ता त यहाँ सयौँ हजारौँ उहाँको अनुपस्थितिमा पनि अब उहाँको पदचाप पत्याउँदै र स्मरण गर्दै त्यो काम
देख्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ र दिदीबहिनीहरूलाई हजुरले काम गर्दै गर्नुभएको स्थलबाटै अलिक लामो बोल्न पाइएन, छोटोमा सन्देश पठाइदिनुहोस् न हजुर।
मैले भने अलिकति
हट्नुपर्ने अवस्था छ, डिस्टर्ब गर्दैछौँ।
मैले भन्ने भनेको चाहिँ 3 वर्षको कार्यकालमा मेयर हर्क साम्पाङको 3 वर्षको कार्यकालमा जतिजनाले यहाँ प्रत्यक्ष रूपमा उहाँको अभियानमा श्रमदान गर्न आउनुभयो र सहभागी हुनुभयो, उहाँहरूप्रति सबैप्रति हामी अभियान टिममा हार्दिक आभार व्यक्त गर्दछौँ। र धरानमै भएर पनि चाहिँ यो अभियानमा एकै दिन पनि सहभागी हुनुभएको छैन भने तपाईँले यो गोल्डेन अवसर नगुमाउनु होला। पछाडि यो अभियानहरू सकिसकेपछि अथवा मेयर हर्क साम्पाङ फेरि प्यासिभ हुनुभयो भनेदेखि तपाईँले यो गोल्डेन अवसरलाई चाहिँ मिलियनमा पनि किन्न सक्नुहुन्न। त्यसैले यो सुवर्ण अवसरलाई चाहिँ तपाईँले ग्र्याब गर्नुहोस् होइन, जीवनमा एकदमै ठुलो अनुभव लिनुहोस्, सहभागी हुनुहोस् भन्न चाहन्छु।
अन्तिममा हजुरले एउटा मनमा प्रश्न आइहाल्यो, यो परिश्रम गरिन्छ, पारिश्रमिक बेगारको परिश्रम हुन्छ नि, गर्दाखेरि कस्तो फिल हुँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ?
अब यहाँ जति पनि सबैजना आउनुभएको छ उहाँहरू सबै निस्वार्थ र निःशुल्कमै आउनुभएको होइन।
हजुर हजुर
अब कसैले पेमेन्ट दिएर काम गरेको छ भने चाहिँ त्यहाँ ठग्ने काम हुन्छ आदि इत्यादि यताउता भन्ने हुन्छ, तर निस्वार्थ रूपमा र निःशुल्क रूपमा आएकोमा चाहिँ यो मेरो हो भनेर चाहिँ काम गर्छन् मान्छेले। नत्र भने 4 बजी मात्रै खाना खाइरहेको थिएँ नि त होइन।
हजुर,
यहाँ शुल्क दिएर काम गराएको भए चाहिँ अघि भोक लाग्छ मलाई, 9:30 बजी भोक लाग्छ। यो चाहिँ आफ्नो लागि, मेरो माटो र मेरो राष्ट्रको लागि हो र मेरो लागि हो भनेर जसले अनुभव गर्छ त्यसलाई त त्यस्तो अल्छी नै लाग्दैन।
धन्यवाद हजुर।
घरको हिसाब आज चाहिँ। ल सकिन आँट्यो, सकिन आँट्यो।
ल काम सकिन लागेको छ भनेर भन्नुभएको छ यतानिर।
के गर्ने? तपाईँले सुनाउने कि के रे गाउने? सुनाउने? ए त्यसो भए त सुनाउनु नि त। ल ल सुनाउनु, ल सुनौ है त। आज के अरे श्रमदान गर्को गीत पनि आएछ ल त।